नमस्कार साथीहरू, सबैलाई स्वागत छ फुटबल फिभर नेपालमा। आज म कुरा गर्दैछु एन्फाले साधारण सभामा पारित गरेको 1 अर्ब 56 करोड बजेटको बारेमा, जुन कार्यान्वयन हुँदैछ। यो ठुलो रकम छ, तर यसलाई कसरी सदुपयोग गर्ने, नेपाली फुटबललाई विश्व स्तरमा पुर्याउन एन्फाले के कस्तो प्लानिङहरू गर्न सक्छ, आजको भिडियोमा म तपाईँहरूलाई पूर्ण योजना र 2030 सम्मको भिजन देखाउनेवाला छु। तसर्थ भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र आफ्नो प्रतिक्रिया दिन चाहिँ नबिर्सनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सनुहोला, किन भन्दाखेरि तपाईँले वुमेन्स फुटबल रिलेटेड जति पनि अपडेटहरू तपाईँले यहाँ मात्र पाउन सक्नुहुनेछ। So without delay let's start. अहिले स्क्रिन देखिरहनु भएको छ यहाँ बजेट ठोस योजना 1 अर्ब 56 करोड कतिको प्रभावकारी खर्च गर्ने भनेर लेखिएको छ, यहाँ एउटा शीर्षक छ। सो यसको मतलब चाहिँ के भन्दाखेरि हामीसँग 1 अर्ब 56 करोड बजेट छ हाम्रो एन्फामा, होइन। सो यसलाई चाहिँ कसरी चाहिँ प्रभावकारी रूपमा चाहिँ खर्च गर्ने त, त्यो बारेमा चाहिँ मैले आफ्नै व्यक्तिगत धारणा दिएर चाहिँ योजनाहरू बनाएको छु। सो त्यो चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। र अब एन्फाले यसमा कसरी चाहिँ कुन रूपले चाहिँ एन्फाले चाहिँ योजना बनाएको छ त्यो एन्फा नै जानुन्, होइन। अब हुनु त एन्फाले अब त्यस्तो राम्रो काम चाहिँ गरे जस्तो लाग्दैन मलाई, होइन। त्यति धेरै हाई गर्ने जसले गर्दाखेरि चाहिँ रिजल्टहरू पनि राम्रो आएको त्यस्तो त मलाई केही पनि लागेको छैन, होइन। अब एन्फाले कुन हिसाबले योजना गरेको छ, होइन, अनि त्यो चाहिँ अब एन्फा जानु, तर मैले चाहिँ मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ यहाँ दिएको छु। सो I guess हजुरलाई राम्रो लाग्छ। सो हेरौँ है त। सो सुरुमा चाहिँ 1 अर्ब 56 करोड बजेटमध्ये मैले चाहिँ 64 करोड रुपियाँ चाहिँ छुट्याएको, त्यो चाहिँ भनेको चाहिँ पूर्वाधार विकासको लागि, यानि कि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि चाहिँ मैले यति पैसा छुट्याएको छु है, 64 करोड भनेर है। सो यो मेरो व्यक्तिगत धारणा मैले भनेको छु, अब यति पुग्ला नपुग्ला त्यो आफ्नो ठाउँमा छ, तर मैले आफ्नो व्यक्तिगत धारणा दिएको ल, तपाईँहरूले पनि कमेन्ट दिन सक्नुहुन्छ है त। सो अब यो पूर्वाधारमा चाहिँ के के छ हेरौँ है त। 7वटा प्रदेशमा आधुनिक फुटबल एकाडेमीहरू बनाउने भनेको छ है, यो त बुझ्नुभयो तपाईँलाई। हाम्रो 7वटा प्रदेश छ, त्यसमा चाहिँ 7वटा प्रदेशमा चाहिँ कुनै न कुनै एउटा न एउटा चाहिँ आधुनिक फुटबल एकाडेमीहरू चाहिँ बनाउनु पर्यो है। अर्को भनेको पुराना रङ्गशालाको स्तर उन्नति गर्ने, जस्तो खेलाडीहरूलाई चाहिँ राम्रो सुविधा दिने छ, यानि कि जति पनि पुराना रङ्गशालाहरू छ उनीहरूको चाहिँ के गर्ने मर्मतहरू गर्ने, होइन। सो त्यस्तो कामहरू गर्नु पर्यो है, त्यसको लागि बजेट छुट्याएको छ यो। अर्को भनेको 2-3 वटा चाहिँ मिनी रङ्गशालाहरू निर्माण गर्ने, होइन, सानोतिनो चाहिँ रङ्गशालाहरू चाहिँ निर्माण गर्ने, त्यसको लागि छुट्याएको छ बजेट। र अर्को भनेको हिमाली पहाड क्षेत्रमा चाहिँ आर्टिफिसियल ट्रकहरू राख्ने है। सो यी चारवटा बुँदाको लागि चाहिँ मैले चाहिँ 64 करोड पैसा चाहिँ मैले छुट्याएको छु है त। जसमा मेन भनेको चाहिँ अब फुटबल एकाडेमीहरू बनाउनु पऱ्यो 7वटा देशमा, 7वटा प्रदेशमा। अर्को भनेको चाहिँ पुरानो रङ्गशालाहरूको स्तर उन्नति गर्ने, यानि कि मर्मत गर्ने, र अर्को भनेको मिनी रङ्गशालाहरू निर्माण गर्ने, यसको लागि चाहिँ 64 करोड रुपियाँ छुट्याएको छु है त। त्यसपछि 2 नम्बरमा जाउँ, अर्को पोइन्टमा जाउँ, युवा र ग्रासरुटको विकास। त्यसको लागि चाहिँ मैले कति छुट्याएको छु त, 25 करोड बजेट छुट्याएको छु है। नझुकिनु होला है, यो मेरो हातमा छैन, यो मैले बस मेरो धारणा मात्रै दिएको है। सो त्यसको लागि मैले 25 करोड रुपियाँ छुट्याएको छु युवा र ग्रासरुटको लागि भनेर, होइन। मेन भनेको अब खेलाडी त ग्रासरुट लेभलदेखि नै आउनु पऱ्यो नि त। सो त्यसको लागि पनि हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ, होइन। सो त्यसको लागि पनि मैले चाहिँ 25 करोड रुपियाँ छुट्याएको छु, किनकि एकदमै इम्पोर्टेन्ट छ कि, होइन। खेलाडी पनि भनेको बच्चैदेखि हो नि त। सो त्यही भएर एकदमै इम्पोर्टेन्ट छ, त्यही भएर चाहिँ मैले 25 करोड रुपियाँ राखेको छु यसलाई चाहिँ। र अब यसमा के के पोइन्ट्सहरूमा, विद्यालयमा फुटबल कार्यक्रम सुरु गर्ने, विद्यालय लेभलदेखि स्कुल लेभलदेखि फुटबल कार्यक्रम सुरु गर्ने। त्यसपछि अन्डर 10देखि अन्डर 19 सम्मका राष्ट्रिय लिगहरू आयोजना गर्ने, अन्डर 10देखि नै अन्डर 19 सम्मकै राष्ट्रिय लिगहरू आयोजना गर्ने है। त्यसको लागि मैले 25 करोड छुट्याएको छु। स्थानीय क्लब र टोल स्तरीय प्रतियोगितालाई सहयोग गर्ने, जति पनि स्थानीय क्लबहरू छ, जति पनि अब टोलहरूको चाहिँ अब हुन्छ नि, टोलमा भएको स्थानीय क्लबहरूलाई चाहिँ प्रतियोगितामा चाहिँ सहयोग गर्ने, अलिकति पैसा दिएर हुन्छ कि के गरेर हुन्छ, बलहरू दिएर हुन्छ कि के दिएर हुन्छ, होइन, सहयोग गर्ने है। अर्को भनेको युवा प्रशिक्षकलाई चाहिँ एएफसी अथवा युएफए स्तरको तालिम दिने। युवा प्रशिक्षक जस्तै अब युवा जति पनि कोचहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एएफसी अथवा युएफए स्तरको चाहिँ तालिमहरू दिने हो। यसको लागि चाहिँ मैले कति रुपियाँ कति पैसा छुट्याएको छु त, 25 करोड है त। त्यसपछि अब आउँछ राष्ट्रिय टोली विकास है। राष्ट्रिय टोली मेन भनेको हाम्रो नेसनल टिम, होइन, पुरुष र महिलाको छ। सो त्यसको लागि मैले 30 करोड रुपियाँ छुट्याएको छु। यो नपुग्न पनि सक्छ है। सो अब नपुग्न पनि सक्छ, यदि एकदम सही भिजन भएको मान्छे छ भने अवश्य पुग्छ, तर सही भिजन भएको मान्छे छैन भने आफू मात्रै खाउँ आफू मात्रै लाउँ त्यो टाइपको छ भने चाहिँ 1 अर्ब 56 करोड त के 10 अर्ब आए पनि पुग्दैन, होइन। सो त्यही भएर त्यसरी बुझ्नु होला। र राष्ट्रिय टोली विकासको लागि भनेर चाहिँ मैले चाहिँ 30 करोड रुपियाँ छुट्याएको छु, जुन हाम्रो मेन्स र वुमेन्सको डेभलपमेन्टको लागि, होइन। सो पुरुष महिला र उमेर समूहका टोलीलाई नियमित प्रशिक्षण दिने है, यसको लागि मैले कति 30 करोड छुट्याएको छु। गुणस्तरीय प्रशिक्षक, फिटनेस र मानसिक प्रशिक्षक राख्ने है, एकदमै गुणस्तरीय एकदमै हाई क्वालिटीको चाहिँ कोचहरू राख्ने, फिटनेस पनि त्यस्तै खाले, अर्को भनेको मेन्टली को लागि मेन्टल पनि एकदम इम्पोर्टेन्ट हुन्छ, मेन्टली फिटनेस पनि। सो त्यसको लागि पनि प्रशिक्षक राख्ने, तिनटै स्तरका तिनटै तहका प्रशिक्षक राख्ने, यानि कि कोच राख्ने होइन, गुणस्तरीय प्रशिक्षक, फिटनेस र मानसिक। अब अर्को भनेको एउटा भनेको त अब गेम सम्बन्धी भइहाल्यो, अर्को भनेको फिटनेस सम्बन्धी, अर्को भनेको एकदमै मानसिक एउटा हुन्छ नि त्यो लेभलको केयर दिन सक्ने, मेन्टली फिटहरू गराउन सक्ने त्यो लेभलको प्रशिक्षक पनि राख्न सक्नुपर्छ है। त्यसको लागि मैले कति छुट्याएको छु त 30 करोड है। अर्को भनेको खेलाडीहरूको पोषण, फिटनेस र रिकभरीमा लगानी गर्ने है। मेन भनेको डाइट हो होइन, फिटनेस हो, अर्को भनेको रिकभरी। अब घाइते हुन्छ, सो चोटहरू लाग्दाखेरि चाहिँ छिटो रिकभरी हुनको लागि चाहिँ हामीले लगानी गर्न सक्नु पऱ्यो नि त। सो त्यसको लागि पनि लगानी गर्ने भनेर चाहिँ मैले कति करोड कति छुट्याएको छु त 30 करोड है। अर्को भनेको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलहरू आयोजना गर्ने। सो मेन भनेको अन्तर्राष्ट्रिय जति पनि इन्टरनेसनल लेभल गेमहरू हुन्छ त्यो चाहिँ हामीले आयोजना गर्न सक्नु पऱ्यो। त्यसको लागि मैले कति छुट्याएको छु त 30 करोड। र मेन भनेको खेलाडीहरूको तलब सुविधा है, सेवा सुविधा, त्यसमा पनि छुट्याउनु पर्छ। सो त्यसको लागि चाहिँ 30 करोड रुपियाँ छुट्याएको छ है त। र अर्को छ प्रशिक्षक र रेफ्री विकास। मेन भनेको प्रशिक्षक र रेफ्री विकासको लागि मैले 5 करोड रुपियाँ छुट्याएको छु। कोच र रेफ्रीहरूको लागि 5 करोड छुट्याएको छु। सो एएफसी लेभलको अथवा युएफए लेभलको प्रमाणित तालिमहरू दिने होइन, त्यो लेभलको तालिमहरू दिन सक्नु पऱ्यो रेफ्रीहरूलाई। अर्को भनेको रेफ्रीहरूको प्रशिक्षण र प्रमाणीकरण गर्ने होइन, उनीहरूको ट्रेनिङ गर्ने, उनीहरूको एक्जामहरू लिने होइन, त्यसको लागि 5 करोड रुपियाँ छुट्याएको छु। अर्को भनेको अनलाइन फुटबल शिक्षाको प्लेटफर्म बनाउने होइन। अब अनलाइन फुटबल शिक्षा जस्तो कोही नयाँ खेलाडीहरू छ भने उनीहरूले चाहिँ केही कुरा सिक्नु छ भने अनलाइनबाट नै होइन, मोबाइलबाट नै चाहिँ उनीहरूले सिक्न सकियोस् कि हो, त्यसको लागि चाहिँ 5 करोड रुपियाँ चाहिँ मैले छुट्याएको छु ल। अर्को रहेको छ प्रचार प्रसार र मार्केटिङ। यो पनि एकदम इम्पोर्टेन्ट छ, तर यसको लागि चाहिँ मैले जम्मा कति छुट्याएको छु 5 करोड रुपियाँ छुट्याएको छु है त। मेन भनेको प्रचार प्रसार पनि हुनु पऱ्यो नि त, अब कहाँ गेम भइरहेको छ, कोसँग गेम भइरहेको छ थाहा हुँदैन। सो त्यसको लागि मार्केटिङ चाहिन्छ, प्रमोसन चाहिन्छ। सो 5 करोड रुपियाँ छुट्याएको छु। नेपाल फुटबल राइजिङ जस्ता अभियानहरू गर्ने होइन, हो यसको लागि मैले 5 करोड छुट्याएको छु। सामाजिक सञ्जाल र मिडिया टिमलाई मजबुत बनाउने, यसको लागि 5 करोड। युट्युबर र टिभी च्यानलहरूसँग सहकार्य गर्ने होइन, यो पनि एकदम इम्पोर्टेन्ट छ, त्यसलाई 5 करोड रुपियाँ छुट्याएको छु। र मेन भनेको चाहिँ नेपाल फुटबल एप सार्वजनिक गर्ने। यसको मतलब चाहिँ एउटा एप्स, यो चाहिँ मेरो व्यक्तिगत धारणा है, एउटा यस्तो एप्स बनाऊ जसको नाम चाहिँ नेपाल फुटबल राखौँ होइन, र त्यसमा चाहिँ हरेक अपडेट्सहरू आओस् कि, त्यस्तो खाले एप्स सार्वजनिक गरौँ, पब्लिक गरौँ, सबले डाउनलोड गरियोस् होइन, सबले चाहिँ त्यो एपबाट चाहिँ एउटा के आओस् त लेटेस्ट अपडेटहरू चाहिँ त्यो एपबाट पाऊ कि, विशेष गरी फुटबलको, नेपालको फुटबलको है त। सो यसको लागि चाहिँ 5 करोड रुपियाँ छुट्याएको छु है त मैले यो विषयको लागि भनेर। र त्यसपछि मेन आउँछ पारदर्शिता र डिजिटल प्रणाली, त्यसको लागि मैले 2 करोड रुपियाँ छुट्याएको छु है। मेन भन्ने पारदर्शिता हुनुपर्छ, कहाँ के भइरहेको छ, कति पैसा खर्च भइरहेको छ, त्यो सबै हामीले थाहा हुनुपर्छ, हाम्रो अधिकार हो, हामी जनता, हाम्रो फ्यान्सहरूको अधिकार हो। सो त्यसको लागि एकदमै ट्रान्सपारेन्सी गर्नको लागि चाहिँ अनिवार्य छ, आवश्यक छ, र त्यसलाई मैले 2 करोड रुपियाँ छुट्याएको छु। अनलाइन हिसाब किताब र दर्ता प्रणाली गर्ने होइन, जस्तै हिसाब किताब जति पनि छ अनलाइन हुनु पऱ्यो होइन, सबै हामीले थाहा हुनु पऱ्यो, देख्नु पऱ्यो। अर्को भनेको दर्ता प्रणाली बनाउनु पऱ्यो, हिसाब किताब र दर्ता प्रणाली बनाउनु पऱ्यो, बुझ्नु पऱ्यो। अर्को भनेको सम्पूर्ण खेल र तालिका डिजिटल हुनु पऱ्यो होइन, जति पनि खेलहरू हुँदैछ, कुन कुन देशबीचहरू हुँदैछ, त्यसको तालिका, खेल तालिका चाहिँ एकदमै के हुनु पऱ्यो, डिजिटल बनाउनु पऱ्यो होइन, सर्च गर्दाखेरि होइन भेटिनु पऱ्यो, त्यो लेभलको चाहिँ डिजिटलाइज हुनु पऱ्यो है त। त्यसलाई मैले के बनाएको छु त 2 करोड रुपियाँ खर्च गरेको छु ल। सो 7 नम्बर रहेको चाहिँ खेल विज्ञान र स्वास्थ्य छ, यसलाई चाहिँ मैले 5 करोड रुपियाँ छुट्याएको छु, एकदम अलिकति यो पनि धेरै इम्पोर्टेन्ट छ ल। सो खेल विज्ञान केन्द्र स्थापना गर्ने है, खेल स्पोर्ट्स साइन्स जति पनि सेन्टरहरू हुन्छ, स्पोर्ट्स साइन्स सेन्टर, त्यसको चाहिँ स्थापना गर्नु पऱ्यो, एकदमै इम्पोर्टेन्ट पनि छ है। सो यो यस्ता खेल विज्ञान केन्द्र स्थापना गर्नलाई चाहिँ मैले 5 करोड रुपियाँ चाहिँ मैले छुट्याएको छु है। अर्को भनेको खेलाडीहरूको बिमा र मानसिक स्वास्थ्य सेवा दिने है, खेलाडीहरूको बिमा पनि गर्नुपर्छ एकदमै होइन। सो त्यो भएर त्यसको लागि पनि मैले कति छुट्याएको छु त 5 करोड रुपियाँ छुट्याएको छु है, खेलाडीको स्वास्थ्यको लागि भनेर 5 करोड छुट्याएको छु ल, बिमाको विशेष गरी। र लास्टमा रहेको छ आपतकालीन कोष र भविष्यको लागि लगानी, जसमा चाहिँ मैले 20 करोड रुपियाँ छुट्याएको छु है, यो एकदमै इम्पोर्टेन्ट छ, किन भन्दा कहिलेकाहीँ अब आपतकालीन कोष एकदमै चाहिन्छ, किन भन्दा कहिलेकाहीँ खेलाडीहरू होइन घाइते हुनसक्छ त्यो अवस्थामा होइन। सो आपतकालीन कोषमा चाहिँ पैसाहरू जम्मा भइरहेको छ भने उहाँले चाहिँ एकदमै सहज रूपमा चाहिँ सहज फिल हुन्छ उहाँलाई होइन। अर्को भनेको भविष्यको लागि लगानी होइन, सो भविष्यको लागि लगानी हुनुपर्छ। सो त्यसको लागि चाहिँ मैले 20 करोड छुट्याएको छु। आकस्मिक अवस्थाको लागि कोष राख्ने है, मेन भनेको आकस्मिक अवस्थाको लागि कोषहरू राख्ने, कोषको निर्माण गर्ने, भविष्यको लागि लगानीकर्ता र प्रायोजक खोजी गर्ने होइन, भविष्यको लागि चाहिँ इन्भेस्टरहरू खोज्ने, त्यस अर्को भनेको स्पोन्सरहरू खोज्नुपर्छ। त्यसको लागि चाहिँ मैले कति छुट्याएको छु त 20 करोड छुट्याएको छु है। हो, यदि यो टपिकमा, यो विषयमा चाहिँ राम्रोसँग चाहिँ होइन बजेटहरू चाहिँ छुट्याइन्छ अथवा बजेटहरू चाहिँ छुट्याएर काम गरिन्छ भने चाहिँ I guess नेपालले एकदमै धेरै राम्रोसँग चाहिँ फड्को मार्नेछ हैन। सो त्यो फेरि कस्तो हुन्छ भन्दाखेरि त्यो चाहिँ फेरि तपाईहरुको अब कसलाई लिड गरिरहेको छ त्यसमा भर पर्छ, लिड गर्ने मान्छे कस्तो छ हैन, उसमा भर पर्छ। यदि लिडर राम्रो छ भने अवश्य नेपालले चाहिँ यो पैसाले चाहिँ यति पैसाले चाहिँ नेपालले फड्को धेरै नै मार्नेवाला छ। सो अब लिडरमा भर पर्छ। I hope ANFA will do very good. साथीहरू, यो बजेट एकदमै ठुलो अवसर हो, तर सफल कार्यान्वयन र पारदर्शिता बिना कुनै पनि अर्थ छैन। हामी सबै फुटबल फ्यानहरूले आवाज उठाउनु पर्छ कि यो बजेट सही ठाउँमा लगानी गरियोस्, साँचो विकास र दीर्घकालीन सोचका साथ काम होस्। यदि तपाईँलाई यो योजना मन परेको छ भने कृपया कमेन्टमा आफ्नो विचार राख्नुहोस्। भिडियो लाइक अनि सेयर गर्न नबिर्सिनुहोस्। नेपाली फुटबलको उज्जवल भविष्यको लागि हामी सबै मिलेर काम गरौँ। जय नेपाल, जय फुटबल।